नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ? लाइक, सेयर, सब्सक्राइब र कमेन्ट कमी नगरिदिनु होला। मलाई हाम्रो एकजना काम गर्ने ठाउँमा जापानिज दाइले सब्सक्राइब हानिदिनु भएको, त्यसपछि भिडियो किन हालेनस्, भिडियो किन हालेनस्, भिडियो किन, जहिले भिडियो किन हालेनस्। र यो खास सबैको लागि र विशेष उहाँको लागि, तानाका साङको लागि है यो भिडियो। म आज भिडियो हाल्दैछु। म आज जापानमा चामल फलाउन आएको छु। कस्तो हुन्छ मेसिन हेर्नु है त। न ड्राइभर साइबर केही चाहिने नेपाल जस्तो। टक्कै हेर्नुहोस्, म देखाउँछु सरासर। यस्तो छ हेर्नु है, यो छ, यो टक्क बक्स जस्तो छ, खासै ठुलो मेसिन पनि छैन। र यहाँबाट छेरियो, त्यसपछि यहाँबाट पैसा हाल्ने। मेरो 30 किलो चामल छ, 30 किलो चामलको चाहिँ 200 रुपियाँ लेखेको छ हेर्नु है। यहाँबाट चामल हाल्ने हो। त्यसपछि आफूलाई अब कस्तो बनाउन मन लाग्छ चामल, यहाँबाट टक्क चामल बनायो, दाब्यो है। त्यहाँबाट अझ विशेष चाहिँ म झुक्किएको चाहिँ कस्तो भनेपछि यहाँ बोरा राखेँ, अलि अस्ति फर्स्ट टाइम आउँदाखेरि बोरा राखेँ, यहाँ दबाएपछि चाहिँ हुँदो रहेछ, मलाई थाहै भएन। र तनाव फेरि यस्तो छ, हेर्दै जानुहोस्। ल हेर्नु है त, म चामल खनाउन गइरहेको छु। चामल खनाउन। चामल यस्तो हुन्छ है, यस्तो हुन्छ नि, भन्न खोजेको अलिक फोहोर फोहोर हुन्छ। यो चामललाई चाहिँ सेतो बनाएर निकाल्ने हो। हेर्नुहोस्, भिडियो बनाउने हो, पर्स ल्याउन भुलेपछि पर्स लिन गएको गाडीमा। अब सरासर भिडियो बन्छ है त। चामल जाँदैछ। 130 किलो 200। ठ्याक्कै पार्किङमा हुँदो रहेछ। ठ्याक्कै यस्तो देख्नुभयो नि। मैले सेतो बनाउने भनेर यो सेतो बनाएको छु। मलाई सेतो बनाउनु भएन। हेर्नु है, यो पेडल हानेपछि यहाँ चामल आयो, सेतो बन्छ।
र साथी, यो पैसा नि सक्यो, चामल टक्कै यस्तो सेतो बनाएर निस्क्यो। यो सेतो भएपछि यो चामल मिठो हुन्छ क्या यसरी बनाएर खाँदाखेरि। ओके, र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्ते, बाई बाई।